पानी पऱ्यो पानी। भोलि भइहाल्छ। आलु भिजाइदिन्छु भयो भने।
यो 5 र 6 को बाढी खसा हामीले चाहिँ हेरेको छौँ त्यसपछि 17मा हामीलाई चाहिँ बाढी देखिन्छ।
नमस्कार, नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ।
यसरी हामीले चाहिँ समितिले पूर्व तयारी गर्ने
यो जिल्ला विपद व्यवस्थापन समितिको बैठकको दृश्य हो।
हामीले चाहिँ फोकसिङ गरेर हाम्रो कुराहरू चाहिँ नयाँ संरचनामा चाहिँ यहाँलाई स्थानीय तहलाई हामीले गरेर जुन चाहिँ एरियाहरू बढी लागु हुन सक्ने एरिया है, जुन छ सामग्री डुकुवाहरू उनीहरू चाहिँ राम्रो मिटिङ गरेर चाहिँ एउटा चाहिँ खानापिना त्यसरी चाहिँ अब समग्र छोटोमा 2-4 मिनटमा चाहिँ अब यहाँको रेस्पेक्टिभ क्लस्टरहरू छ, खास गरी चाहिँ शिक्षा, स्वास्थ्य अनि खानेपानी सबैको यहाँ चाहिँ प्रमुख हुनु।
कोरोना कहरले गाँजिरहेका बेला बाँकेमा जब बर्षात् सुरु हुन्छ, विपदले, बाढीले, डुबानले सताउँछ।
अब त्यसको समेटेको खाता हाम्रो चाहिँ डिपिआरमा हामी चाहिँ निष्कर्षमा हामी तयार कम्पाइलेसन गर्छौँ अनि आजको मिडियालाई इन्डोर्स गरेर हामी अब क्रमशः रहेको छ।
कोरोना कहरसँगै बाढीको विपद पनि आइलाग्यो भने के होला, त्यसको पूर्व तयारीका लागि बसेको बैठकले विभिन्न निर्णय गरेको छ।
त्यसकारण अब क्रमशः हामीले चाहिँ यो यहाँलाई मैले चाहिँ देखाए अनुसारको जुन यहाँहरू चाहिँ हुनुहुन्छ क्लस्टर मेम्बरहरू, यहाँले चाहिँ छोटो मिनटमा हाम्रो चाहिँ क्षेत्रको।
हिजो बैठक बस्यो, आज पानी पर्यो। जसै पानी पर्छ बाँकेमा समस्या सुरु हुन्छ। खास गरी राप्ती तटीय बस्तीमा डुबानको, कटानको, बाढीको समस्या हुन्छ भने बाँकेका अन्य बस्तीहरूमा डुबानको समस्या हुन्छ। नेपालगञ्ज लगायतका विभिन्न ठाउँमा डुबानको समस्या हुन्छ। यो समस्याबाट जोगिन जिल्ला विपद व्यवस्थापन समितिको बैठकले विभिन्न सेक्टर बाँडेर जोगाउने उपायहरू अवलम्बन गर्ने जनाएको छ। नेपालगञ्ज न्युजको रिपोर्ट।